सर, नेपालको सिमानामा बिना लाइसेन्स हात हतियार नेपाल भित्राउने क्रममा एकजना अपराधीलाई समातेका छौँ। एजेन्सीका अनुसार ती आतङ्कवादी भएको पुष्टि भएको छ।
Who are you?
एक कमान्डर।
ओ, टेरोरिस्ट, आतङ्कवादी।
आतङ्कवादी होइन, एक सिपाही जो देशको लागि मर्न तयार छ।
मर्नका लागि होइन, सिर्फ मार्नका लागि। देशमा अवैध हात हतियार भित्राएर निर्दोष जनतालाई मारेर कुन युद्ध जित्न चाहन्छौ तिमीहरू?
जनताको आँखामा छारो हालेर तिमीहरू कुन युद्ध जित्न चाहन्छौ कर्नल सुदर्शन?
हामी युद्ध होइन, शान्ति जित्न चाहन्छौँ। निर्दोष जनताहरूको आँखामा सुन्दर सपना देख्न चाहन्छौँ।
छ्या! साह्रै लाजमर्दो कुरा छ कर्नल सुदर्शन। आर्मीमा तिमीहरू छौ, तर देशको लागि हामी लड्छौँ, हामी। तिमी र तिमीहरूका आर्मीहरू सब बेकार छन्, सब बेकार छन्।
आफूलाई भाग्यमानी ठान। तिमी एउटा आर्मीको अगाडि छौ। तिमीहरू जस्तो हामी होइन। यदि तिमीहरू जस्तो हामी भएको भए तिमीलाई अहिले नै गोली ठोकिदिन्थे, बुझ्यौ?
देशमा जुन रूपमा हत्या, हिंसा र आतंक बढिरहेको छ, यसले आम नागरिकहरूमा निकै नै ठूलो चिन्ता पैदा गरेको छ। यसै सेरोफेरोमा कुराकानी गर्नका लागि आज हामीसँग नेपाल आर्मीका कर्नेल सुदर्शन हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कर्नेल साहब, जुन रूपमा आतंकवादी विरुद्धको कारवाहीमा नेपाल आर्मीले सफलता पाइरहेको छ, यसको बारेमा केही बताइदिनुहोस् न।
हाम्रो देशको सिमानामा गैर कानुनी रूपले जति हात हतियार भित्रिएका छन्, त्यसका गिरोहका नायकलाई हामीले पक्रेका छौँ। अहिले नेपालमा जति हत्या हिंसा भइरहेको छ त्यसमा उनीहरूको हात छ।
यी सब कुराहरू त निकै उत्साहजनक छन्, तर आतंकवादी भनिएको शङ्करको गिरफ्तारीपछि उसको समूह चुप लागेर बस्ला त?
पक्कै पनि बस्दैन। हामीलाई प्राप्त जानकारी अनुसार तिनै आतंकवादीहरूले उनीहरूको लिडर शङ्करको रिहाईको माग गर्दै हाम्रो एक मन्त्रीको छोरीको अपहरण गरेका छन्। त्यस केसका लागि हाम्रा होनहार क्याप्टेन सौगातले जिम्मा लिइसक्नु भएको छ।
खै लाइटरले।
ए सन्डा, त्यो मन्त्रीले छिटै हामीसँग डिल गर्ला जस्तो मलाई त लागेन।
फेरि त्यो केटीलाई कति दिन राखिराख्ने जङ्गलमा यार?
जतिसुकै दिन राख्नु परोस्, हाम्रो माग पुरा नहुन्जेल त्यो केटीलाई हामी यहाँबाट छोड्दैनौँ।
ठिक भनिस् सबिर तैँले। केटाहरूले के गर्दैछ म एकचोटि चेक गरेर आउँछु।
पनि कता गएछ खै? सन्डा, सन्डा कसले?
सर।
सलाम। महान कामको लागि बधाई छ।
Thank you sir.
बस्नुहोस्। मलाई thank you किन? यो सब त तपाईँको बहादुरीको कारणले हो। अनि साँच्चै तिम्रो बिहेको भोज नखुवाउने?
घरमा आमा बुवाले बुहारी हेरिसक्नु भएको छ, मैले ओके गर्न बाँकी छ।
अरे सिपाही हो, नलज्जा भन त, जाने बित्तिकै बिहेको बाजा ठोक्ने होइन त?
हो सर।
मैले सुनिनँ नि।
हो सर।
स्याबास। यहाँ हरेक मान्छे एउटा सिपाही हो जसले आफ्नो कर्तव्य निभाउँछ, कहिले देशका दुश्मनसँग लडेर त कहिले राम्रो सम्बन्ध जोडेर। अनि सगुवाजी, तपाईँको यात्रा कहिले?
भोलि बिहानै सर।
काठमाडौँबाट गाडी झऱ्यो डाइरेक्ट थानकोट भन्ज्याङ, काठमाडौँबाट गाडी झऱ्यो डाइरेक्ट थानकोट भन्ज्याङ, बार भन्ज्याङको ओह्रालोमा बाटो खन्ज्याङ खन्ज्याङ।
ए ड्राइभर दाइ र खलासीको ठट्टा गर्ने बानी, ड्राइभर दाइ र खलासीको ठट्टा गर्ने बानी, नौ विषयमा गाडी रोकी खान्छन् नास्ता पानी।
के हो मेम साहब, एक्सिडेन्ट भए अहिले के गर्नुहुन्थ्यो? तपाईँको आँखा छैन?
आँखा देख्नु भएन? आँखा कसरी हुन्छ एक्सिडेन्ट? तपाईँको चाहिँ लाइसेन्स छैन जस्तो छ नि।
लाइसेन्स छन् घरमा, चारवटा छोरी एउटा छोरा।
ल ल, अरूको त एउटा लाइसेन्स हुन्छ, तर तपाईँको पाँच पाँचवटा लाइसेन्स रहेछ। Good driver.
ए हाम्रो गुरुसँग पोथी बासेको मलाई मन पर्दैन, व्रत होइन नि।
ओइ तिमी व्रत होइन, अहिले तिमी खलासीलाई खसालिदिन्छु अनि। खै छ
गुरु
बुझ्नुभयो तपाईँले, यो केटी चढ्ने गाडी होइन। हेर्नुहोस् गाडीभरि केटै केटा छन्, त्यही भएर खुर्कोरिनुहोस्।
हेर्नुहोस् गुरु, यो केटी चढ्ने केटा चढ्ने भन्ने कुरामा नजानुस्। तपाईँ आफ्नो भाडामा मतलब राख्नुहोस् न, म परे अनुसारको भाडा तिरिहाल्छु नि।
अहो, बाँच्न चाहिँ पर्दो रहेछ यो संसारमा पोथी बासेको, यही आँखाले हेर्नु पर्दो रहेछ। ए बात मार, के रे भाडा उठा।
भाडा दिनु भाडा।
देउराली गाउँको कति हो?
650।
650? त्यो त बस स्टेसनदेखिको, के को 650?
होइन होइन, यहीँदेखिको खुरुक्क झिकौँ 650।
ल लिउ 500।
अँ 500ले हुँदैन, गाडी अगाडि आएर टिङ्रिङ्ग उमेर गाडी चाहिँ रोक्ने, अहिले 500 भन्ने खुरुक्क झिक्नु 650। ओह्रालो दिउँ कि फेरि? ए गुरु गाडी रोक्नुहोस् त।
ए त्यसको बदला लिन खोजेको? तिमीहरूको गाडी त के राष्ट्रपतिको गाडी आए पनि रोकिदिन्थे। चान्चुने ठानेको मलाई एक्लो केटी देखेर हेप्न खोजेको? यत्रो यत्रो गान्टी मुलादो रहेछ, बडो ठुलो कुरा गर्दो रहेछ। अहिले चप्पाइदिन्छु नि।
साँच्चै लौ न त।
ओहो यो
हजुरलाई डिस्टर्ब भयो कि?
होइन होइन, कहाँ डिस्टर्ब हुनु, म त एकदम मजा लिइरहेको छु। अरे भाइ, उहाँ कति मिठो तरिकाले बोलिरहनु भएको छ, तपाईँ किन कुरा बुझ्नुहुन्न?
तपाईँ बुझिदिनुहोस् न उसको कुरा।
ओइ, तपाईँले मेरो भाडा किन दिने ह?
किनकि मलाई अरू थप मजा लिनु छैन।
खुरुक्क पैसा फिर्ता लिनुहोस् त। ओइ गान्टी मुला, खुरुक्क पैसा दिइहाल। चिन्न नजान्नु, गाचेटी माग्नु। को हो तपाईँ? मेरो श्रीमान हो र पैसा दिएको?
यो प्रश्न हो कि रहर हो?
दाइ, तपाईँले त 150 रुपियाँ कन्सेसन हुने डायलग बोल्नुभयो नि।
ओइ, जे पाए त्यही बोल्छस्।
के जे पायो त्यही नि, तपाईँ असाध्यै राम्री हुनुहुन्छ भने सुन्नु भएन? ल ल ल, खाना खाने ठाउँ आयो। ल ल ल, सबैजना झरौँ, ल सबैजना झरौँ, खाना खानु झरौँ। ल छिटो छिटो गरौँ है, छिटो छिटो गरौँ। आउनु आउनु आउनु। आया, ए आँखा छैन?
आँखा भएको भए लाग्थ्यो त।
आँखा बगलमा हालेपछि कहाँ हुन्छ त? ए दाइ के हेरेर आउनु आउनु, ओर्लिनु, के वाला परिरह।
च्याउ च्याउ दिन्न। हेलो, ओए, उफ, ओए, तपाईँ? ओ नो,
ओ यस,
राम्रो कुरा गर्दाखेरि कुनै गालै छैन, राम्रो कुरा गर्दाखेरि कुनै गालै छैन, मान्छे कोही छुट्यो भने हामीलाई बालै छैन। गुड्यो गाडी निरा चार पाङ्रा टेकेर तरुनीको निरा मुखलाई आया।
बस्ने
त्यस्तो गुरु पनि भने यो म ड्राइभर हुन अनि जानेछु मैले।
ए भात पारा टन्न मासु भात भुँडी पड्कायो, गीत गायो नाच्यो, पेसेन्जरहरू चढ्या चढी छैन, बाल मात्र छैन। हेर्छ
बढी ठ्याठ्या गर्थेँ नि, बल्ल ठिक भयो, अब चाल पाउँछ। जाउँ जाउँ गुरुजी, जाउँ जाउँ गुरुजी, जाउँ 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 जाउँ। ल सबैजना आएछन् होइन? ल जाउँ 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 जाउँ।
तपाईँले बाजा त एकदम राम्रो बजाउनु हुँदो रहेछ।
धन्यवाद। तर तपाईँको बकबक भन्दा त मिठो छैन होला।
साँच्चै हो भने। अरे हाम्रो गाडी! ओए ओए पर्खी, ओए पर्खी भने यो घरको मुला, यो खलासीले त मसँग बदला लिनको लागि मलाई जानी जानी यहाँ छोड्यो। हे भगवान, अब के गर्ने होला? तिमी केटा मान्छे भएर त्यो गाडी रोक्नु पर्दैन? अब के गर्ने? हाम्रो गाडी छुटे जस्तो छ।
हाम्रो होइन, तिम्रो गाडी छुट्यो।
मतलब?
मतलब मेरो ओर्लिने ठाउँ यही हो, यानि कि मेरो घर जाने बाटो पनि यही हो।
तिमीले नै गर्दा मेरो गाडी छुटायो।
मैले गर्दा मेरो पछि पछि लागेर आउनु भनेको थिएँ मैले।
म अरू केही पनि जान्दिनँ, तिमीले गर्दा मेरो गाडी छुट्यो। एक त बाजा बजायो अनि मेरो गाडी पनि छुटाइदेऊ। पहिले नै भन्नु पर्दैन मैले गाडी छोडिसकेँ भनेर।
यो केटीहरूको जातै नहुने, अलिकति अप्ठ्यारो पऱ्यो कि त रुन सुरु गरिहाल्ने।
नरोएर के गर्नु त? तिमीले गर्दा मेरो गाडी छुट्यो। अब म के गरौँ? मलाई बाटो पनि थाहा छैन, कहाँ जाउँ? मम्मी!
नरोसिस महारानी साहिबा, म हजुरलाई हेलिकप्टरमा लान्छु, आइबक्सियोस् आइबक्सियोस् आइबक्सियोस्।
दाइ, ओ दाइ,
के को दाइ अहिले प्रिङ्ग लाएर पड्काइदिन्छु त्यहाँबाट म। यी दुइटैले स्वा स्वा गरेर आएछन्। अब यो नकैले 9 महिनापछि के एउटा छोरो पाउँछ के एउटा छोरी पाउँछ।
नजिस्किनु न दाइ, हाम्रो बस छुटेर लडीबुडी गर्दै आएको।
लडीबुडी के हो त्यो लडीबुडी भनेको?
लडीबुडी भनेको के हो उहाँलाई सम्झाइदिनुहोस्।
म कसरी भनौँ त्यो, मलाई त लाज लाग्छ।
दाइ, पहिला यो बाटोबाट बस गयो कि गएन?
गएन नि यहाँ बस।
अब त खुसी भयो होइन?
Thank God. Oh, thank you, thank you, thank you, thank you.
Okay okay okay, अब यहीँबाट बस पक्रिनु अनि जानु। दाइ, बस आएपछि उहाँलाई बसमा चढाइदिनुहोस् है।
भयो नि त।
Okay okay, bye bye.
ल बाई।
कस्तो खुट्टा दुखिरहेछ अय्या।
हेर्दा त मासु र भातै भात खाने खानदानीको छोरी जस्तो देखिन्छ नि।
के हेर्दा मात्र होइन, राम्रै खानदानकी छोरी हुँ।
खाउरे हो, मैले यो ठाउँमा पसल राखेको 12 वर्ष भइसक्यो। यसरी सुनसान ठाउँमा म जस्तो मान्छेसँग एउटा नक्कली केटी आएर टाँसिएर बसेको पहिलो पटक देख्दैछु। अब केही कुरो त पक्कै छ।
साले गधा को थिए।
तिमी त कति राम्रो छौ होइन नानी? अब यस्तो राम्री केटी फेरि एक्लै यस्तो सुनसान जङ्गलमा अब जे नि हुन सक्छ यहाँ। अब हुन त मान्छेहरू भन्छन् नि, तरुनी छोरीको जिन्दगी तरको धारमा हुन्छ भनेर। म त मान्दिनँ यस्तो कुरा, म त यस्तो कुरा पत्याउँदिनँ नि। अब अहिले तिम्रो र मेरो मन मिलेपछि अब यहाँ अहिले ठाउँको ठाउँ जे नि हुन सक्छ। अब
ये बाउ, बाउ मेरो लागि बुहारी खोज्दै हो?
के थुक्क मैले सकिनँ, अब तैँले जे मन लाग्छ त्यही गर, अब म त गएँ।
भइहाल्छ नि।
यिनीहरूलाई त म जाऊ त मन्जुरीसँग चोरी खोज्छन्।
बाउ।
Shut up! लङ्गुर बाँदर, ऐना हेरेको छ? पुच्छर लगाए भने कस्तो देख्छ?
बाँदर। खायो। हेलो, कुकुरले मोबाइल खायो।
फेरि तेरो पोइको करङ मकैको खोया हो र प्याट्ट भाँच्ने।
नसम्झ यो गीत उल्टै भएको, जानी जानी हामीले उल्टै गाएको, किनकि जमाना छ उल्टै आएको।
आफ्नो मन दियो मेरो मन लियो, हो आफ्नो मन दियो मेरो मन लियो। भर्खर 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 कसम ज्यानैको, कसम ज्यानैको।
ओ म यहाँ जाने हो।
साले भाते, अघि त एक्लै देखेर खुब लखेट्थे, यसलाई त अझै पुगेन। मलाई त म बल्ल खाइस भाते। ढलै ढलेन। अब यसलाई के गर्ने होला? यसलाई त म के गरौँ, के गरौँ? ओइ, अझै ढलेन। बल्ल ढल्यो, बल्ल ठिक पर्यो तिनीहरूलाई। तर तपाईँको मुक्का त आर्मीको जस्तो थियो, तर मेरो पनि कम त थिएन। देख्नुभयो त मेरो तागत। हँ? ओइ ओइ ओइ, सुन न, मलाई तिमीले पुऱ्याइदेऊ न।
कहाँ?
देउराली गाउँमा।
ओइ, फुस्कियो क्या हो? कम्ती टाढा छ, आफ्नो वहाँ घर जाने बाटोमा पहिरो आएर कस्तो टेन्सन भइरहेछ। कुरा गर्छेस्।
अरू कुरा म के पनि जान्दिनँ। हेर, मलाई भोक लागिसक्यो। अब त मलाई भोक मात्र होइन, खुट्टा पनि दुखिसक्यो। साँच्ची भनेको, मेरो खुट्टा दुखिसक्यो। ल जा, म त बस्दिसकेँ। मलाई बोक न, प्लिज, मलाई बोक न, बोक न।
साउजी, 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 होटलमा रुम छ? त्यसो भए कति हो एक रातको?
तपाईँलाई रुम घन्टाको हिसाबले चाहिन्छ?
मैले जे सोध्छु त्यसको उत्तर दिनुहोस्। एक रातको चार्ज कति हो?
हामीले पुरै रात बिताउने हो र हामीलाई रुम किन रातभरि चाहियो?
तपाईँ चुप लाग्नुहोस्, म कुरा गर्दैछु।
ठिक छ, तपाईँ कुरा गर्दै गर्नुहोस्। हामीलाई रात बिताउनु छ र हामी रुम घन्टाको हिसाबले लिन्छौँ।
You can understand what is saying.
Be practical यार, यसमा लाज मान्नुपर्ने कुरा के छ? हामी केही समय त बिताउने हो, हामी रुम पर आवरको हिसाबले लिन्छौँ।
रुम कति घन्टालाई?
1, 2, 3, 2 घन्टा। 2 घन्टा ठिक छ? पुग्दैन त? सेफ साइड 3 घन्टा। 3 घन्टा त हामीलाई मोर देन इनफ छ। हुन्छ के हुँदैन?
कहाँ पाइयो?
बसमा।
मेरी आमै बसमा पनि यस्तै।
केटी कस्तो लाग्यो?
झकास, ब्युटी।
3।
3। यस्तो कहिले नगर्नु बाबु। मेरो बाले लै श्रीमती जम्मा गरेर गोठै पछि राखेर लत लत बच्चा पाए। सन्तानले डाँडा काँडा ढाकेर बाबै सबै मेरै अनुहारका। म कसरी चित्त बुझो मेरो बाबु जस्तो होला बाबु। बजिया बान त गइसकेछ ल।
यति सुनसान ठाउँमा तिमीलाई डर त लागेन? मसँग होइन, आफैसँग। यो जवानी अनि त्यो जोवन, यो मधुर रात अनि यो बन्द कोठा,
हुन्छ।
अनि तिम्रो अगाडि एउटा लक्का जवान, कतै तिम्रो मन पग्लिने त होइन?
ओए, छोड यी सब कुराहरू, बी सिरियस। तिम्रो बारेमा एउटा कुरा सोधौँ?
सोध।
तिम्रो घर कहाँ हो अनि तिमी कहाँसम्म जान लागेकी?
साँच्ची भनौँ, म काठमाडौँबाट पहिलोचोटि बुवा मुवालाई नभनी घरबाट भागेकी हुँ। देउराली गाउँमा मेरो हजुरमुवा हुनुहुन्छ। म पहिलोचोटि गाउँमा आएँ कि हेर न यस्तो आइलाग्यो। धन्न तिमी भेट्यौ।
त्यसो भए किन बुवा आमालाई नभनिकन भागेकी?
मलाई जिन्दगीमा मन नपर्ने कुरा विवाह हो। घरमा विवाहको कुरा गरे, केटो भलाद्मी छ रे, राम्रो छ रे, यस्तो छ रे, उस्तो छ रे। उफ, I hate married life.
त्यो त मलाई थाहा भएन, तर मान्छे असल भए सबै राम्रो हुन्छ। र अर्को कुरा सुन, विवाह भनेको दुई आत्माको मिलन हो। हेर, सबैको आमा बाबुले आफ्नो सन्तान सधैँ राम्रो होस् भनी ठान्छन् र तिम्रो आमा बुवाले पनि तिम्रो लागि राम्रै सोचेका होलान्। मैले भनेको मान्छौ भने तिमी आफ्नो घर फर्क। असल मान्छेले कहिले पनि कसैलाई दुःख दिँदैन। पहिला आँखा चिम्ल अनि आफ्नो मनको कुरा सुन। तिमीले जे सुन्छौ त्यही गर। यदि त्यसो भयो भने तिमीबाट कहिले पनि गल्ती हुँदैन।
ओए ओए मिस्टर, ओह एकछिन फर्किनुहोस् न। कस्तो घोडा लम्के जस्तो लम्केको होला। एउटा कुरा सोधौँ?
सोध।
ओए, तपाईँ के काम गर्नुहुन्छ?
तपाईँलाई मन नपर्ला।
मान्छे आफू असल भएपछि सब मान्छे मनपर्छ भनेको होइन?
म आर्मी हुँ।
आर्मी? कसरी हुन सक्छ आर्मी? गफै दिन्छ। कानमा टप, बगलवाला बेल्ट, जुङ्गा दारी, गफै दिन्छ। उफ। ओए हो हो, त्यसैले त ती जडा केटाहरू तपाईँको एक एक ढिसिम ढिसिमले खुत्रुकै भएका रहेछन्। ओए फर्किनुहोस् न।
तिमी कहाँ जान्छौ? आमा बाबु कि हजुरआमा कहाँ?
बाबा मम्मीतिर।
Good girl.
Thank you.
ए बा, बा, ए बा,
ए क्या
यहाँ भात खान आऊ भने
बजिया भात तेरो हिरोन पसिनो कस्तो कानको जाली फुटु गरी कराएको।
आफै कान सुन्दैन, अझ अर्कालाई भन्छ। ल आऊ।
ल
खै बा,
बा, ओए बाजे, ए बाजे, यहाँ बस कहिले आउँछ? यहाँ बस कहिले आउँछ? ला, बाजेले त कान सुन्दैन जस्तो छ।
खै
ए बाजे, बस कहिले आउँछ भने?
ए कत्रा सोरे कराकी नानी तिमीले कानको जालै फुटी गरेर।
लौ,
अलि बिस्तारै बोल न। अब थाहा छैन, अब डाँडा गाउँमा पहिरो हेर्छ, अब खोल्छ पोल भात हेर्छ, कुरा गर्छु।
अब बस आउँदैन त? अब बस आउँदैन त?
ए अब दुई चार दिन गाडी आउँछ छैन नानी, भात बाहिर भित्र खान गएँ।
मम्मी,
फेरि रुन लाग्यो कि?
नरोएर के गर्नु त?
भइगयो भइगयो, तिमी रुनु पर्दैन, तिमीलाई म पुर्याइदिन्छु। ल आऊ।
कसरी?
11 नम्बरको गाडीमा।
11 नम्बरको गाडीमा
अँ,
हिँड्ने होला। हिँड्दा हिँड्दा जिउ नै दुब्लाइसक्यो। यो आर्मीलाई त खानु पनि पर्दैन क्या हो। हे भगवान। मम्मी, म पहिलोचोटि आफ्नो यात्रालाई बिचैमा छाडेर घर फर्किँदैछु। यसमा पनि केही त छ है कारण।
कमसेकम तिमीले आफ्नो मनको कुरा त सुन्न थाल्यौ। हेर, एक दिन तिम्रो लाइफ चेन्ज हुन्छ।
हो र? हो र?
I think so.
किन तपाईँको लाइफ चाहिँ चेन्ज भइसक्यो?
मेबी मेरो पनि लाइफ चेन्ज हुन सक्छ।
कसरी?
गाउँमा आमा बुवाले बुहारी रोजिसकेका छन्, एकदमै सुशील छ भन्छन्।
हो र? त्यसो भए पहिलोचोटि केटीलाई भेट्दा कस्तो फिल भयो भन न।
मैले त भेटेको छैन, तर आमा बुवाले रोजेकोमा मेरो मन्जुरी छ।
तिमीले त मलाई सधैँ मनको कुरा सुन्नुपर्छ भन्थ्यौ, तर तिमी खै त? कस्तो संजोग, तिम्रो र मेरो केस एउटै छ। नचिनेको नदेखेको व्यक्तिलाई जीवनसाथी बनाउनु पर्ने। उफ, तर मलाई यस्तो लाग्छ, आफ्नो जीवनसाथीलाई भेट्दा एक अजीबको तरङ्ग होस्, थाहै नपाई माया बढ्दै जाओस्। हँ? वन्डरफुल, वाउ, अमेजिङ, कस्तो राम्रो ठाउँ।
किन तिम्रो सामु बढ्न थाल्यो ढुकढुकी, किन एकै पल नदेख्दा हुन्छ छटपटी। ओए हो केही त छ है कारण, केही त छ है कारण। भनिदेऊ न आज नमानी लाज, के छ त्यो मनमा? यो मनमा जस्तै न्यानो स्पर्श छ छैन त्यो मनमा। भनिदेऊ न आज नमानी लाज, के छ त्यो मनमा? यो मनमा जस्तै न्यानो स्पर्श छ छैन त्यो मनमा। किन छातीभित्र यति मिठो हलचल, किन भित्री मन।